दर्शकवृन्द नमस्कार। यति बेला देशमा संसद विघटन भए समय एउटा अस्थिरता जस्तो फैलिएको छ। नेकपा पनि दुई ध्रुवमा विभाजन भएको छ र त्यस लगत्तै चाहिँ अहिले यो मुद्दा संसद विघटनको मुद्दा अदालतमा विचाराधीन अवस्थामा छ र विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। संसद बिताउनुपर्छ अथवा संसद बिउताउनु हुँदैन भन्ने खालका पनि पक्ष र विपक्षका टिप्पणी भइरहेका छन्। यसरी नेकपा नै दुई ध्रुवमा विभाजन भइरहेका सन्दर्भमा आज हामी नेकपाका नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं प्रदेशसभा सदस्य यमलाल कँडेलसँग केही कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, जस्तो यो अहिले प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ, संसद विघटन चाहिँ असंवैधानिक हो भनेर यहाँकै पार्टीका सांसदहरू भनौँ नेताहरूले विरोध गरिरहनु भएको छ। खासमा पार्टी नै दुई ध्रुवमा विभाजन भइरहेको छ। खासमा यहाँले चाहिँ यो घटनालाई कसरी हेरिरहनु भएको छ?
हो, तपाईँले भने जस्तै सम्माननीय प्रधानमन्त्रीले चालेको कदमका बारेमा नेपाली जनमत विभाजित छ। त्यसको संवैधानिक प्रश्नहरू उठिरहेको एउटा अवस्था छ। त्यसको सडकबाट त्यो प्रश्नको उत्तर निरूपण गर्ने हाम्रो संवैधानिक व्यवस्था छैन। त्यसकारणले यसमा विभाजित जनमतका बारेमा चाहिँ आफआफ्नो मान्यता भए पनि त्यसको अन्तिम मान्यता सर्वोच्च अदालतमा त्योसँग विचाराधीन विषय भएको हुनाले मलाई लाग्छ त्यसले जे फैसला गर्छ त्यसलाई नेपाली जनताले स्वीकारेर जानुपर्ने एउटा अवस्था रहन सक्छ। हामी एउटा संसदको कार्यकाल नसकिँदै यस्तो अर्को निर्वाचनको पक्षमा जाने कुरा त्यो चाहिँ सहज अवस्था होइन, त्यो एउटा बाध्यात्मक एउटा अवस्था हो। त्यो भित्र पनि के हो त भन्दाखेरि जनताका कारणले, राष्ट्रको कारणले भन्दा पनि सत्तासीन पार्टी जो नेकपा एमालेबाट र नेकपा माओवादी केन्द्र मिलेर नेकपा निर्माण भएको थियो, जनताले त्यो पार्टीलाई विश्वास दिएर करिब करिब 2/3 दिएको अवस्था थियो। जनतामा जे एउटा अपेक्षा थियो, विश्वास थियो, तर त्यसलाई सञ्चालन गर्ने क्रममा कतिपय हाम्रा पार्टीभित्रको यद्यपि एउटा पार्टीको कारणले देशलाई नै सङ्कटमा लैजाने बाटोमा नलानु पर्ने हो, तर पनि हामीले त्यो अब नलानु पर्ने हुँदाहुँदै पनि त्यो समस्या भोगिरहेको एउटा अवस्था छ। अघि तपाईँले भने जस्तै विधिवत हाम्रो पार्टी विभाजित भएको अवस्था त छैन, तर पार्टीभित्रका आफआफ्ना अलग अलग किसिमका बैठकहरू, छलफलहरू, काम कारबाहीहरू र सडकमा समेत प्रदर्शित भइसकेको एउटा अवस्थामा चाहिँ के हो त भन्दाखेरि जनताले त्यसलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ राम्रो ढङ्गले हेरिरहेको अवस्था त छैन, तर त्यसलाई हामीले बेहोरेर जानुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। जनताले जे विश्वास दिएर गरेको अवस्था थियो त्यसमा चाहिँ हामीले सङ्ख्या त 2/3 ल्यायौँ, तर जुन सङ्ख्या हामीले प्राप्त गरेका थियौँ त्यो सङ्ख्याका आधारबाट हामीले स्थायित्व दिने जुन दलीय व्यवस्थामा गर्नुपर्ने थियो त्योभन्दा अस्थिरता निम्त्याउने कुरा नै बेला बखतमा प्रकट भइरहेको कुरा सबैलाई थाहा नै छ। किनकि नेकपाका बैठकहरू सार्वजनिक चर्चासहित सार्वजनिक जगहसाई हुने समेत गरेर चाहिँ के हो त भन्दाखेरि एक दिन होइन, दुई दिन होइन, महिनौ बैठक गरिरहेको दृष्टान्त तपाईँहरूलाई पनि थाहा भएकै एउटा अवस्था छ। त्यस्तो अवस्थामा सङ्ख्याले त 2/3 थियो, तर पार्टीभित्रको छलफलले हेर्दा त्यो एउटा चाहिँ एउटा पार्टीको सरकारभन्दा पनि एउटा मोर्चाको सरकार, त्यसका कतिपय सङ्केतहरू, सत्तामा चाहिँ के भन्दाखेरि हिस्सेदारीका मागहरू जुन प्रकट भए त्यसका त्यो आधारबाट चाहिँ के भन्दाखेरि मुलुक बनाउने कुरा चाहिँ सम्भव थिएन। जुन विश्वास हामीले जनताका बिचमा निर्वाचनका बेलामा गरेका थियौँ कि नेकपालाई तपाईँले मत दिनुभयो भने यसले एउटा स्थायित्व ग्रहण गर्छ, त्यसले चाहिँ के भन्दाखेरि जनताको न्यूनतम मागहरूलाई सम्बोधन गरेर मुलुकलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउँछ भन्ने कुरा हामीले सोचेका थियौँ। तर अलग अलग पृष्ठभूमि भएका पार्टीहरू एउटा ठाउँमा आउँदा पार्टी एकता गर्दाखेरि गर्नुपर्ने कतिपय पूर्व कार्य नगरिकन हामी भावनात्मक रूपले चाहिँ के हो त भन्दाखेरि एक ठाउँमा जम्मा त भयौँ, तर देश कसरी चलाउने, शासन कसरी चलाउने भन्ने कुरामा चाहिँ छलफल गर्दै जाँदा चाहिँ के हो त भन्दाखेरि त्यो एउटा पार्टीको सरकारभन्दा पनि मोर्चा पार्टीको रूपमा चाहिँ व्यवहार त अगाडि बढ्नुपर्ने परिस्थिति भएकै कारणले गर्दा सरकार एउटा संविधान त संवैधानिक स्वतन्त्रताका साथ अगाडि बढ्ने कुराभन्दा पनि एउटा भागभण्डाबाट अगाडि बढ्नुपर्ने तितो दृष्टान्त त सम्माननीय प्रधानमन्त्रीले एक वर्ष एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई ढाई वर्षसम्म बेहोर्नु पर्ने एउटा अवस्थामा यस्तो संरचनाबाट जनतालाई जे हामीले बाचा कबुल गरेका थियौँ त्यो आधारबाट अगाडि बढ्न सकिने एउटा अवस्था उहाँले महसुस गर्नु भएन र सल्लाहबाट अगाडि बढ्ने अधिकतम प्रयत्न गर्दा पनि सम्भव नभइसकेपछि सजिलै आफ्नो जिम्मेवारीबाट पन्छिएर उनीहरूले जे भनिरहेका छन् त्यो दिशाबाट अगाडि बढ्दा देशले सुनिश्चितता पनि प्राप्त नगर्ने, स्थिरता पनि प्राप्त नगर्ने र जनताको जे विश्वास र चाहना अनुसारको काम पनि नगर्ने भावनाले जनताका बीचमा जाने जुन फैसला गर्नुभएको छ त्यो बाटोबाट नै अब हामीले चाहिँ के भन्दाखेरि हिँड्नुपर्ने अवस्था म देख्छु।
जस्तो यो संसद विघटन चाहिँ संवैधानिक छैन भनेर विभिन्न खालका टिका टिप्पणी आइरहेका छन् र वकिलहरूकै तर्क पनि त्यस्ता खालका छन्। यहाँ चाहिँ संसद विघटनको पक्षमा हुनुहुन्छ त्यसो भए?
मैले भने नि मैले सामान्यतया आफ्नो कार्यकाल पुग्ने गरी नै एउटा जनप्रतिनिधि निकायहरूले समय वा कार्यकाल बिताउनु पर्ने अवस्था रहन सक्छ। त्यसकारणले त्यो संविधान सम्मत थियो वा थिएन भन्ने कुराको मैले तर्क गर्न त सक्छु, तर त्यसको तर्क गर्ने हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामीले स्वतन्त्र न्यायालय छ, त्यसमा यो विषय प्रवेश गरिसकेका हुनाले त्यसको उत्तर जे आउँछ त्यतातिर सुम्पिन दिन चाहन्छु। तर म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ अब हामीले नहुनु पर्थ्यो भइसक्यो, विघटन नहुनु पर्थ्यो, विघटन गर्नुपर्ने परिस्थितिमा नेकपाकै नेताहरूले पुर्याइसकेपछि मुलुक त्यो बाटोबाट अगाडि बढिसकेपछि अब विघटित संस्था सर्वोच्च अदालतले निर्णय गर्न बाँकी छ। यदि त्यसलाई फेरि जननिर्वाचित संस्थाका रूपमा रूपान्तरित गर्ने हो भने अगाडि बढ्नु बाहेक विकल्प नभएको कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि निर्वाचनको वातावरण तय गर्ने बाटोमा नै हामी अगाडि बढ्नु हाम्रो जिम्मेवारी पुरा गर्न सक्ने अवस्था रहन्छ।
जस्तो यहाँहरूले निर्वाचन पछि भन्नुभएको छ, निर्वाचन पछि चाहिँ के अब देश बन्ने सङ्केत हो? अहिलेसम्म पनि तपाईँहरूले 2/3 पाउँदा त गर्नु भएन भने अब निर्वाचन मध्यावधि चुनाव गरेर चाहिँ त्यसपछि चाहिँ बन्छ भन्ने हो?
तपाईँले भने जस्तै के हो त भन्दाखेरि एउटा राजनीतिक पार्टीमा हामीले त्यो परिपक्वता देखाउन सकेनौँ, त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। यसका पछाडि धेरै कारणहरू छन्। मैले भने यो एउटा पार्टी देख्दा पार्टी तर एउटा मोर्चा पार्टीको रूपमा व्यवहार गर्नुपर्ने एउटा परिस्थिति निर्माण भएको कारणले गर्दाखेरि हामीले 5 वर्ष कार्यकाल जनताको चाहनाअनुसार चलाउन सकेनौँ। मुलुक एउटा चुनावको दिशाबाट अगाडि बढिसकेको एउटा अवस्था छ। त्यस कारणले त्यसलाई सकारात्मक ढङ्गले लिनु नै लोकतन्त्रको रक्षा गर्ने कुरा हो, सकारात्मक ढङ्गले लिनु नै जनताको जनमतको संरक्षण गर्ने कुरा हो र त्यो बाटोबाट नै हामी अब अगाडि बढ्नुपर्ने बाहेक अर्को विकल्पै छैन। त विकल्प भएको भए पो योभन्दा अर्को राम्रो बाटो हुन्थ्यो भन्ने कुरा हुनसक्छ। त्यस कारणले विकल्प नभइसकेपछि त्यो बाटोबाट जानुपर्ने हुन्छ।
यहाँ प्रधानमन्त्री निकट हुनुहुन्छ, त्यो हिसाबले हेर्दा प्रधानमन्त्री बाहेकका अर्का अध्यक्ष वरिष्ठ नेताहरूको मात्रै गल्ती हो? प्रधानमन्त्रीको चाहिँ यसमा यो आज पार्टी यो अवस्थामा विभाजनको अवस्थामा आइपुग्नुमा प्रधानमन्त्रीको चाहिँ गल्ती छैन?
मैले भनिसकेँ एउटा घटना घट्नको निम्ति एकपक्षीय मात्रै हुन्छ म भन्दिनँ। तुलना गर्दा जसले चाहिँ के भन्दाखेरि आफ्नो ठाउँमा जिम्मेवारी निर्वाह गरिसकेको अवस्था थियो, तुलनात्मक रूपले हेर्दा केही कमी कमजोरी छन् नै, म त्यसलाई चाहिँ फेरि अस्वीकार गर्न चाहन्न। तुलनात्मक रूपले गर्दा पार्टी एकतालाई अक्षुण्ण राखेर यो प्रतिनिधि सभालाई 5 वर्षसम्म कार्यकाललाई पुरा गर्ने र जनताको चाहना र इच्छा अनुसार अगाडि बढ्नका निम्ति सम्माननीय प्रधानमन्त्रीले अधिकतम प्रयत्न गर्दा गर्दै पनि कि त मोर्चा अनुसार भागभण्डामा जानु पर्यो कि त चाहिँ संविधान अनुसार सञ्चालन गर्नुपर्ने कुरा रोज्नुपर्ने कुरा हुँदाखेरि चाहिँ तुलनात्मक रूपले गर्दाखेरि यो स्थिति निर्माण गर्नेमा चाहिँ तुलनात्मक रूपले अब पक्षधरताका हिसाबले पनि तपाईँले अनुमान लगाउनु भन्न पनि सक्नुहोला, मलाई यो आफ्नो पक्षधरतालाई पक्षपोषण गरे पनि भन्नुहोला, तर मेरो तुलनात्मक रूपले अध्ययन गर्दा चाहिँ के हो त भन्दाखेरि यो स्थितिको निर्माण गर्नका निम्ति मूलत उहाँहरूको आफ्नो नितान्त पदीय मर्यादा र पदीय महत्त्वाकांक्षालाई नै यो स्थिति निर्माण गरेको भन्ने कुरा मलाई लाग्छ क्रमशः सबैले बुझ्छन् जस्तो लाग्छ।
प्रधानमन्त्रीले चाहिँ आफू प्रधानमन्त्रीको कुर्सीबाट हट्नुपर्छ भनेर संसद विघटन गर्नुभयो भन्ने आरोप छ नि, त्यसलाई चाहिँ कसरी पुष्टि गर्ने?
होइन, उहाँले त पार्टीभित्र के भन्नुभएको थियो त भन्दाखेरि मलाई लाग्छ तुलनात्मक रूपले अध्ययन गर्दा यद्यपि मैले अघि पनि भने केही कमी कमजोरी होलान्, उहाँले त के भन्नुभएको थियो भन्दाखेरि तपाईँ पार्टीको यदि अध्यक्ष हुनु छ भने महाधिवेशन गरौँ, त्यो 4 महिनापछि हुन्छ, हस्तान्तरण गरौँ। यदि अर्को चाहिँ के भन्दाखेरि तपाईँ इलेक्टेड प्रधानमन्त्री हुनुहुन्छ भने निर्वाचनमा जाउँ। उहाँ त अहिले पनि तयार हुनुहुन्छ त, तर उहाँहरूले जे कुरा त्यो त पार्टीभित्रको सर्वसम्मत मान्यता हो कि तपाईँलाई थाहा छ कि भदौमा भएको स्थायी समितिले के भन्यो त भन्दा चैतमा महाधिवेशन गर्ने, यो अर्को निर्वाचन हुँदासम्म प्रधानमन्त्री केपी ओली हुने त सर्वसम्मत मान्यता हो त। बैठकमा सर्वसम्मत मान्यता हुने, व्यवहारमा आज हो कि भोलि जाने आतुरता देखाएका कारणले गर्दाखेरि के हो त भन्दाखेरि यो परिस्थिति निर्माण भएको एउटा अवस्था हो। मलाई लाग्छ केपी ओलीले चाहिँ के हो त भन्दाखेरि उपयुक्त फोरमबाट, त्यो भनेको पार्टीभित्र हो भने महाधिवेशनबाट म अध्यक्ष छोडिदिन्छु, प्रधानमन्त्री हो भने निर्वाचनबाट छोडिदिन्छु भन्ने कुरा त सबैका अगाडि जगजाहेरै गरिरहेको एउटा अवस्था छ। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने देख्दाखेरि त्यो पद्माका निम्ति हो कि भन्ने हो, केपी ओलीले लिएको राष्ट्रिय जुन अडान छ, किन यो स्थिति आइपुग्यो त भन्दा सबै नेपाली खुसी छन्। हामीले चाहिँ के भन्दाखेरि आजसम्म गुमेको भूभागको नक्सा हामीले प्राप्त गऱ्यौँ।
यद्यपि त्यो सबैको सहमति जस्तो देखिन्छ, तर किन आज चाहिँ के हो त भन्दाखेरि केपी ओलीको सरकारलाई विकल्पका रूपमा किन प्रस्तुत गर्नुपर्ने परिस्थिति निर्माण भयो त भन्दा उसले आफ्नो सार्वभौमिकता र स्वाभिमानलाई दृढतापूर्वक अगाडि बढाएका कारणले गर्दाखेरि पनि मलाई लाग्छ केपी ओली प्रधानमन्त्री भएको कतिलाई मन परिरहेको एउटा अवस्था थिएन। त्यसमा कतिपय हाम्रा नेताहरूले पनि मलजल गर्ने काम गर्नुभएको एउटा अवस्था हो भन्ने लाग्छ। त्यस कारणले के भन्दाखेरि एउटा व्यक्तिका निम्ति म पनि लागे, हिजो लागे होइन, आज पनि लाग्नुपर्ने कुनै कारण छैन। तर उहाँले उठाएका मुद्दा र उहाँले लिएको अडानका कारणले गर्दा मलाई लाग्छ तुलनात्मक रूपले तुलना गर्दा केपी ओलीको लिएको नीति अडानहरू देशको निम्ति, जनताको निम्ति र लोकतन्त्रका निम्ति उपयुक्त छ भन्ने मलाई लाग्छ। कतिपय व्यवहारिक कमी कमजोरी फेरि छन् है, त्यसमा उहाँले एक्का राख्नुपर्ने हुन्छ, सुधार गरेर जानुपर्ने हुन्छ।
जस्तो हिजोसम्म एउटै पार्टीमा बसेका नेताहरू, अध्यक्ष भएर बसेका नेताहरू आज जुन खाले आरोप प्रत्यारोपमा उत्रिनु भएको छ, आज तपाईँले सामाजिक सञ्जाल हेर्नु होला, अहिले चलेका गुटहरूको बैठकमा चलेका भाषणहरू सुन्नुभयो होला, त्यसमा हेर्दा चाहिँ कस्तो लाग्छ यहाँलाई चाहिँ?
म चाहिँ तपाईँले भनेको पाटोमा म त्यसलाई अनुकरण गर्ने पक्षमा छैन, त्यो राम्रो होइन है। अहिले पनि मतभिन्नता व्यक्तिगत होइन, मतभिन्नता मुलुक बनाउने कुरा हो, त्यसलाई शिष्टतापूर्वक अगाडि भन्न सक्नुपर्ने एउटा अवस्था रहन सक्छ। अब नेपाली संस्कार छ है, मन मिल्दासम्म सबै बिर्सने, थोरै मन मिल्यो भने सब कुरा चाहिँ के भन्दाखेरि सम्झिएर भन्ने जुन तरिका छ त्यो चाहिँ मलाई लाग्छ हामीले परिष्कृत गर्नुपर्छ जस्तो लाग्छ। किनकि फेरि पनि हामी मुलुक बनाउने हो भने आज विभाजित भयो भने फेरि मिल्नै पर्ने हुन्छ। यो बाटो देखेर नै मैले आज प्रतिक्रिया दिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
भनेपछि अब फेरि मिलेर पनि जान सक्नुहुन्छ यहाँहरू?
होइन, अनि यो त मुलुक बनाउने हो भने त मिल्नै पर्ने हुन्छ। त्यो नेकपा मात्रै मिल्ने होइन, लोकतन्त्रवादीहरू मिल्नुपर्ने हुन्छ। यो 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 संविधान ल्याउनका निम्ति लागेका सबै शक्तिहरूले मिल्नुपर्ने हुन्छ त। किनभने हामी एक आपसमा झगडा गऱ्यौँ भने इतिहासका कतिपय घटनाहरू पुनरावृत्ति हुन सक्छन्। त्यस कारणले म के जान्दछु भन्दाखेरि नेकपा मात्रै होइन, हाम्रो जे परिस्थिति छ लोकतन्त्रका निम्ति लडेका सबै शक्ति मुलुक बनाउने हो भने मिल्नुपर्ने अवस्था म देख्छु।
औपचारिक रूपमा त पार्टी विभाजनको घोषणा भएको छैन, तर पनि अब पार्टी विभाजन भएको हो भनेर मान्दा हुने हो।
अब त्यो निश्चित निकायहरूले घोषणा गर्न बाँकी छ। हामीले के दुइटै पार्टीको तपाईँले देख्नुहुन्छ सडकमा सूर्य र हँसिया हथौडा दुइटैकै एउटै छन्, ब्यानर एउटै छ, दुइटैले नेकपा पार्टी भन्ने एउटा स्थिति बनिरहेको एउटा अवस्था छ। त्यस कारणले हाम्रो भाग दाबी छ। यही बिचमा चमत्कारिक घटनाहरू पनि घट्न सक्छन्, चमत्कारिक घटना घट्न सक्छन् राजनीतिमा। फेरि एउटै पार्टी भएर पनि जान पनि सक्ने सम्भावनालाई मैले अहिले इन्कार गर्न सक्दिनँ, तर सम्बन्धित निकायले भनिसकेपछि मलाई लाग्छ नमिलिएन भने आफआफ्नो बाटो लाग्ने बाटो त कोरिसकिएको छ।
भोलि अदालतले चाहिँ संसद विघटनको विपक्षमा चाहिँ निर्णय गरिदियो भने यहाँहरूको भविष्य के हुन्छ?
होइन, हामीले के हो त भन्दाखेरि त्यसमा आफ्ना असहमत हुनन्, तर जे आज हामीले जे नीति विचार र के भन्दाखेरि एउटा पार्टी अदालतको निर्णयका आधारबाट गठन हुँदैन, उसले लिएका नीति विचार र कार्यक्रमका आधारबाट एउटा पार्टी अगाडि बढ्ने कुरा हो। हामी त्यही अनुसार आफ्ना नीति विचार लिएर अगाडि बढ्छौँ।
अब अन्त्यमा जस्तो प्रदेश सभामा यहाँहरू रहँदा मुख्यमन्त्री र यहाँ बीच एउटा लामै समय विवाद पनि चलेको थियो, खासमा त्यसलाई चाहिँ एउटा गुटगत विवाद हो पनि भन्ने खालका कुरा भएका थिए नि, खासमा त्यस्तो थियो, यहाँ पनि हुनुहुन्थ्यो त्यसमा?
होइन, तपाईँले के तुलना गर्नुहोस् कि हामीले एउटा पार्टीभित्र लोकतान्त्रिक अभ्यास गरेका थियौँ, हामीले पार्टीको मामिला दलभित्र अभ्यास गरेका थियौँ, हामीले परचक्रीका निम्ति परको ठाउँमा गरेका थियौँ। तर यहाँ मेरा श्रद्धेय नेताहरू नै हुनुहुन्छ, पार्टी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव नेपाल, तर उहाँहरूले पार्टीभित्र त्यो अभ्यास गर्नु भएन। पार्टीभन्दा बेखबर भएर वा राष्ट्रपति कहाँ पुग्नुभयो, पार्टीभन्दा बेखबर भएर वा संसद भवनमा दरखास्त गर्नुभयो। तर कर्णालीमा गरिएको अभ्यास लोकतान्त्रिक अभ्यास थियो, त्यो विधिसम्मत अभ्यास थियो, त्यो जानकारी दिएर गरेको अभ्यास थियो। त्यो अभ्यास गरेको भए सायद यो पार्टी यो दुर्घटनामा जाँदैन थियो होला जस्तो लाग्छ। कर्णालीले गरेको अभ्यासकै बाटोबाट प्रचण्ड, झलनाथ, माधव कमलहरू हिँडेको भए आजै यति चाँडै यो दुईटा ठाउँमा बैठक हुँदैन थियो होला नि। त्यस कारणले उहाँले समाएको बाटो अलोकतान्त्रिक कुरा थियो। हामीले कुनै गुटगत मान्यताका आधारबाट गरेका थियौँ। त्यहाँ हामी केपी ओलीसँग जोडिएका मान्छे पनि थियौँ, त्यहाँ माधव नेपालसँग जोडिएका मान्छे पनि थियौँ, त्यहाँ प्रचण्डसँग पनि जोडिएका मान्छेहरू थियौँ। हामीले त्यहाँ विषयका आधारबाट मुद्दा उठाएका थियौँ, तर विषयबाट उठाएका मान्छेहरूलाई उहाँहरूले अनुहारमा केन्द्रित गर्नका निम्ति तबाह तबाह सिर्जना गर्ने कुरा गर्नुभयो। त्यस कारणले के भन्दाखेरि कर्णाली बनाउनका निम्ति हामीले अभ्यास गरेका थियौँ, तर यहाँ नेता बन्नका निम्ति त्यसलाई डिफ्युज गर्ने अभ्यास गरिदिनु भयो। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि कर्णालीमा गरे जस्तै अभ्यास यहाँ केन्द्रमा गरिदिनु भएको भए लोकतन्त्रको सुदृढीकरण हुन्थ्यो, पार्टीभित्रको आन्तरिक जनवादलाई चाहिँ बलियो बनाउन सक्ने अवस्था रहन्थ्यो। यति चाँडै नेकपा दुई ठाउँमा बैठक गर्ने गरी अगाडि बढ्थ्यो, मलाई त्यस्तो लाग्दैन थियो। तर उहाँहरूले के गर्नु त भन्दाखेरि पार्टीभन्दा अलग पार्टीभित्र छलफलै नगरिकन राष्ट्रपति भवन पुग्नुभयो, पार्टीभित्र छलफल नगरिकनै उहाँहरू के भन्दाखेरि संसद भवनमा निवेदन दर्ता गरेको त सार्वजनिक भएको अवस्था छ। त्यस कारणले त्यो कर्णालीमा भएको अभ्यास गुटगत अभ्यास थिएन। त्यहाँ भएको गलत कामको विरोध गरेर नेकपालाई नै राम्रो बनाउनका निम्ति गरिएको अभ्यास थियो।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि यो दुखद अवस्था नआउनु पर्थ्यो, तर कार्यकर्ताका कारणले होइन, नेकपाका शीर्षस्थ नेताका कारणले गर्दाखेरि यो दुखद स्थिति नेकपाले बिहोर्नु पर्ने अवस्था छ। यस्तो अवस्थामा विचलित नभइकन शिष्टतापूर्वक विचार र तथ्यका आधारबाट बहस विमर्शमा अगाडि बढौँ। फेरि पनि पार्टीलाई बलियो बनाउने गरी, पार्टीलाई एकताबद्ध बनाउने गरी हामी सबै कार्यकर्ता तहकाहरूले भूमिका खेल्न सकियो भने फेरि पनि जनतालाई निराश होइन, जनतालाई भरविश्वास दिन सकिन्छ। त्यो बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं प्रदेशसभा सदस्य यमलाल कँडेल। उहाँसँग हामीले संसद विघटन पछिको प्रतिक्रिया पनि लियौँ र उहाँले आगामी दिनमा पार्टी फेरि पनि मिलेर जान सक्छ र मिलेर जानुको विकल्प छैन भन्ने खालका टिप्पणी पनि गरिसक्नु भएको छ। उहाँलाई धन्यवाद दिँदै क्यामेरा युनिटमा सन्देश सापकोटा र कृष्ण विकलाई धन्यवाद दिँदै कान्ति नेउपाने पनि बिदा हुन्छु। नमस्कार।